म्यामलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त 108औं नारी दिवसको अवसरमा धेरै धेरै शुभकामना छ यहाँलाई।
हजुर, धन्यवाद। हजुर, आज 108 वर्ष पुगिसक्यो। समानता, शान्ति र दिगो विकासको लागि महिलाको सशक्तिकरण हुनुपर्छ भनेर विश्वव्यापी रूपमा हामीले मनाउन थालेको।
हामीले 108औं नारी दिवस मनाइराख्दा अहिले विश्वका महिलाको तुलनामा म्याम नेपालका महिलाको अवस्था कस्तो पाउनु भएको छ यहाँले?
अब विश्वकै कुरा गर्दाखेरि चाहिँ 2 वर्ष अगाडिको एउटा विश्लेषणमा चाहिँ कुनै पनि मुलुकले समानता प्राप्त गर्न सकेन भन्ने कुरा छ। तर नेपालको सन्दर्भमा हेर्नुपर्दा हामीले चाहिँ दक्षिण एसिया र एसिया प्रशान्त क्षेत्रमै नेपालले चाहिँ राम्रो प्रगति गरिरहेको भन्ने कुराहरू चाहिँ देखिएको छ। विशेष गरी नेपालले चाहिँ कानुन नियमहरू बनाउनमा, दोस्रो चाहिँ महिलाको राजनैतिक सहभागिताको लागि र तेस्रो चाहिँ महिलाको लागि बजेटहरू छुट्याउने विशेष व्यवस्थाहरू गर्ने सन्दर्भमा नेपालले राम्रो गरेको छ भनेको छ। राम्रो पक्ष चाहिँ यो हो, तर यो अवसरमा समानता भयो, परिणाममा समानता चाहिँ नेपालको लागि उत्तिकै चुनौतीपूर्ण छ।
केही समय अगाडि मात्रै जसरी राष्ट्रपतिमा विद्यादेवी भण्डारी हुनुहुन्थ्यो भने प्रधान न्यायाधीशमा सुशीला कार्की रहनुभयो भने सभामुखमा ओन्सरी घरती रहनु भएको थियो। यसलाई महिलाको प्रगतिको क्षेत्रमा एउटा कोसेढुङ्गा भएको पनि बताइने गरिन्छ। यी प्रमुख पदहरूमा महिला भइराख्दा महिलाको क्षेत्रमा कतिको प्रगति भयो?
हजुर, यी कोसेढुङ्गा हो। उहाँहरू चाहिँ एउटा हाम्रो नेपालको लागि चाहिँ एउटा नेपालले गर्व गर्ने कुराहरू चाहिँ हो होइन। तर यसले चाहिँ समग्र नेपाली महिलाकै समानताको लागि चाहिँ योगदान दियो भन्ने कुराहरूमा चाहिँ चुनौती छ। यो चाहिँ त्यो हुन सकेको छैन।
अब अहिले जसरी परिणाममुखी कार्यहरू भएनन् भनेर यहाँले बताइराख्दा महिलाको समानताको क्षेत्रमा परिणाममुखी कार्यक्रम ल्याउनको लागि कहाँनिर चाहिँ अभाव भइरहेको महसुस भएको छ म्यामलाई?
सबभन्दा पहिला चाहिँ माइन्डसेटमा, विचारमा परिवर्तनहरू ल्याउनुपर्छ। महिलाहरूको समानता चाहिँ देखाउनको लागि र एउटा हामी क्वालिफाई हुनुपर्छ भन्ने हिसाबले ल्याएर मात्रै भएन, दिने र लिने अनि दिन्छौँ र लिन्छौँ भन्नेको बिचको समानता, त्यो ग्यापहरूलाई, दूरीहरूलाई कम गर्नुपर्छ। र महिलाहरूको लागि नीति ऐन कानुन ल्याइदिएर मात्रै भएन, त्यो त दराजमा बस्छ। त्यो नीति ऐन कानुन चाहिँ खुरुखुरु गुडेर गरिब महिलाहरूको घरभित्र प्रवेश गर्नलाई के के संयन्त्र चाहिन्छ, के के बजेट चाहिन्छ, के के लगानीहरू गर्नुपर्छ, त्यो कुराहरूको पनि छिटल्नु पर्ने हुन्छ होइन। र परिणाममा समानता चाहिँ ल्याउनलाई 3जना महिलाहरू चाहिँ सिम्बोलिक रूपमा हामी उहाँहरू चाहिँ त्यो ठाउँमा आउनुभयो, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। तर आम महिलाको शिक्षा, आम महिलाको स्वास्थ्य, आम महिलाको रोजगारी, आम महिलाको हिंसा, आम महिलाहरूको जीवनमा परिवर्तन, हैसियत कति फरक पर्यो भन्ने कुराहरू सँगसँगै गएन भने 3जना महिलाहरूको उहाँहरू प्रतिनिधिमूलक लिडरसिपले मात्रै चाहिँ नेपाली महिलाको परिस्थितिमा, अवस्थामा सुधार आयो भन्न चाहिँ सकिँदैन।
भनेपछि हामी यसलाई कसरी बुझ्न सक्छौँ भने माथिल्लो पदमा पुगेका महिलाहरूले जुन तल्लो स्तरमा रहेका छन्, ग्रामीण भेगमा रहेका छन्, ती महिलाहरूको समस्या समाधान र लैङ्गिक समानताको लागि त्यति महत्त्वपूर्ण भूमिका खेल्न नसकेको यथार्थता हो?
होइन, होइन, फेरि यसलाई यसरी रूपमा there is no shortcut भन्नै सकिँदैन। उहाँहरूको भूमिका र उहाँहरूको जब डिस्क्रिप्सन के हो भन्ने हुनुपर्छ। उहाँहरू आउनुभयो द्वन्द्वमा, हिजो बन्दुक बोकेको महिला, बन्दुक बोकेर समानताको लागि लडाइँ गर्ने महिला सभामुख हुनुभयो, त्यो एउटा ठुलो कुरा हो होइन। महिलाहरूको सहभागिता चाहिन्छ भन्ने कुरा नै राष्ट्रपति हुनुभयो, त्यो ठुलो कुरा हो। न्यायको कुराहरूमा चाहिँ बोल्ड डिसिजन गरेर आफ्नो स्टेटस राख्ने महिला प्रधान न्यायाधीश हुनुभयो, त्यो ठुलो कुरा हो। तर 3जना महिलाले भूमिका नखेलेर महिलाहरूको चाहिँ परिस्थिति, आम परिस्थितिमा परिवर्तन आएन भन्नु चाहिँ सर्वथा गलत हुन जान्छ। किनभने उहाँहरू त आफ्नो एउटा एउटा सर्टेन कामको लागि जानुभएको हुन्छ नि त, सर्टेन भूमिकाको भन्दा उता खेल्नु सक्नुहुन्न। त्यसको लागि चाहिँ समग्र राष्ट्रकै हाम्रो चाहिँ माइन्डसेट र राष्ट्रकै लगानीहरू चाहिन्छ। घर परिवारमा भित्र चाहिँ पुरुषहरू र अथवा सबैजनाले चाहिँ काममा सहयोग गर्नुलाई त्यहाँ राष्ट्रपति र सभामुखको भूमिका हुँदैन होइन। घरभित्रको काममा कसरी सहयोग गरिन्छ, जग्गा जमिन, साधन स्रोत, सूचनाहरूमा उनीहरूलाई पनि सँगसँगै कसरी लगिन्छ र ठुलो ठुलो पदहरूमा पनि मौका कसरी दिइन्छ र पदमा कुर्सीमा राखेर मात्र हुँदैन कि कुर्सीमा बसेको महिलाले गभर्न गर्न सक्ने क्षमताहरूको लागि पनि कति लगानी गर्न सकिन्छ, त्यो कुराहरू चाहिँ सँगसँगै जानु पर्छ। र त्यसैले भनेको रित पुर्याउने तरिकाले चाहिँ ल यतिमा ल्यायौँ नि त महिलाहरू चाहिँ भन्ने कुराहरू मात्रै गरेर हुँदैन। हुन त नेपालले गरेको यो प्रयासलाई चाहिँ एकदमै उच्च मूल्याङ्कन पनि गरिनुपर्छ फेरि, होइन, गरिनुपर्छ। तर त्यो सँगसँगै त्यो एकपल्टको निर्णय र एकपल्टको कुर्सीमा राखिदिने बित्तिकै फटाफट समानता चाहिँ हुन्छ, विकास हुन्छ भन्ने त्यो क्विक फर्मुला चाहिँ हुँदैन।
अब राज्यमा महिलाको प्रतिनिधित्व कुराको कुरा गर्ने हो भने जसरी अहिले संघीय संसदको निर्वाचन भइराख्दाखेरि प्रतिनिधि सभामा मात्रै सहभागिता नभएर राष्ट्रिय सभाको हिसाबले पनि महिलाको प्रतिनिधित्व संविधानले तोकी बमोजिमको हुनुपर्छ भनेर निर्वाचन आयोगले पनि केही समय रोक लगाएको अवस्था थियो। यसरी हेर्दा राज्यको कानुन निर्माण गर्ने तहमा महिलाको संख्या संविधान अनुसार नै भएको देखिराख्दा पनि तपाईले भने जस्तो गरी महिलाको समानतामा काम किन हुन नसकेको होला?
अगेन म मेरो कुरालाई फेरि म दोहोऱ्याउँछु, माइन्डसेटको कुराहरू गरिरहेको छु मैले, होइन। कुर्सीमा बस्ने बित्तिकै उसले निर्णय गर्न सक्ने क्षमता उहाँमा हुन्छ कि हुँदैन भन्ने कुरा हो, होइन। फेरि निर्णय गर्ने पार्टीको हुइपहरू हुन्छ होला, पार्टीले डिसिजन निर्णय मान्नुपर्ने अवस्थाहरू हुन्छ। कुर्सीमा महिलाहरूलाई पुर्यायौँ, त्यो एक प्रकारको एउटा सङ्घर्ष गऱ्यौँ हामीले, एक फड्को मार्यौँ। तर कुर्सीमा बसेर निर्णय गर्न सक्ने, बोल्न सक्ने, उहाँलाई त्यो सम्पूर्ण जानकारीहरू हुने क्षमता चाहिँ फेरि छुट्टै कुराको विषय, छुट्टै कुरा हो, होइन। यो औषधि खाने बित्तिकै जाति हुन्छ भन्ने खालको जस्तो चाहिँ समानता हुँदैन। महिलालाई कुर्सीमा राखिदिने बित्तिकै उसले फटाफट चाहिँ कानुनहरू न्यायहरू बनाउँछ भन्ने होइन। त्यसमा सम्पूर्ण कुराहरूमा राजनीतिक दलको ठुला नेताहरू जसको हातमा चाबी हुन्छ, जो नेतृत्वमा हुनुहुन्छ, जसले कमिटीहरू हेड गर्नुहुन्छ र ब्युरोक्रेसीमा कर्मचारी तन्त्रमा बस्नुभएको सचिवज्यूहरू, बजेट दिने अर्थ मन्त्रालयहरू आदि सम्पूर्ण कुरा र घरभित्र पनि त्यो महिलाहरूलाई अब चाहिँ संसदमा जानुभयो भने घरबाट चाहिँ उहाँहरूलाई पुर्याउने सहयोगहरू सम्पूर्ण कुराले त्यसमा चाहिँ भूमिका खेलेको हुनसक्छ भन्नु खोजेको। र समानताको कुराहरू चाहिँ सर्टकट फर्मुला जस्तो एउटा क्याप्सुल खाएर जाति बनाउने जस्तो भनेर जुन सम्झिन्छ त्यो चाहिँ सर्वथा गलत हो भन्नु खोजेँ मैले।
तर त्यो ठाउँमा पुगेका महिलाहरूले त्यसको एउटा प्रभावकारी भूमिका खेल्नुपर्ने त हो नि।
हो नि, अवश्य हो। अब त्यो प्रभावशाली भूमिका खेल्नको लागि उहाँहरूको क्षमता पनि सँगसँगै अभिवृद्धि गर्नुपर्छ। एउटा सचिवले सचिव हुनलाई कतिवटा तालिम पाउँछ, एउटा एआइजीले एआइजी हुनलाई कतिवटा तालिमहरूबाट निस्किन्छ, कतिवटा एक्सपोजरहरू हुन्छ। तर यी महिलाहरूलाई पार्टीभित्र कोही कसैले एउटा चाहिँ उ गरिरहनु भयो होला, कसैले दल त्यो जातिगत विभिन्न क्षेत्रमा सानो सानो भूमिका खेल्नु भएको होला, अथवा कति प्रभावकारी पनि हुनुहुन्छ होला। सबै महिलाहरू एउटै क्याटेगोरीमा नहुन सक्नुहुन्छ, तर त्यो महिलाहरूको क्षमतामा लगानी पनि सँगसँगै गरिनुपर्छ। र ती महिलाहरूले पनि आफूलाई चाहिँ अब अवसर पाएपछि चाहिँ कुर्सीमा पाएपछि फेरि उहाँहरूमै प्रतिशतता पनि आउन सक्छ एउटा कुरा। दोस्रो नम्बरको कुरा उहाँहरूले आफूमा पनि लगानी गर्नु पर्यो, पढ्न पर्यो नि त, होइन, पढ्न पर्यो। उहाँहरूलाई कुन भूमिकाको लागि पठाएको भन्ने कुराहरू उहाँहरू पनि चाहिँ अलर्ट हुनु, बुझ्नु जरुरी छ। जुन चाहिँ आम अध्ययन गर्ने कुराहरू, एक्सपोजर लिने कुराहरू, भिड्ने कुराहरूमा चाहिँ महिलाहरूले आफूलाई धेरै सुधार्नुपर्ने ठाउँहरू चाहिँ छ।
अब हामीले यसरी राज्यको तहमा महिलाहरू पुगिरहेका छन् भनेर कुराकानी गरिराख्दा अझै पनि नेपालमा रहेका धेरैजसो महिलाहरू पीडित छन्, हिंसाका शिकार भइरहेका छन् भन्ने गरिन्छ। यस्तो अवस्थामा किन अझै सुधार हुन नसकेको होला?
मैले अघि हजुरलाई फेरि भने, कानुन बन्यो, घरेलु हिंसाको कानुन बन्यो, महिला बेचबिखन विरुद्धको कानुन बन्यो। कानुन आफै खुरुखुरु कुदेर त्यो महिलाको घरमा पुग्दैन नि त। त्यहाँदेखि त्यहाँसम्म जानुलाई चाहिँ संयन्त्रहरू बनाइनुपर्छ, कमिटीहरू, रचनाहरू, इन्फर्मेसनहरू, जानकारीहरू दिनुपर्छ, बजेटहरू लगानी गर्नुपर्छ, अध्ययन अनुसन्धानहरू गर्नुपर्छ। त्यहाँ धेरै एउटा परामर्श दिने प्रविधिहरू चाहिन्छ, धेरै कुराहरू हुनुपर्छ, जुन कुरा चाहिँ सँगसँगै गइसकेको छैन, होइन। अनि घरेलु हिंसा मात्रै एउटा श्रीमानले श्रीमतीलाई जगट्याएको र आँखाभरि डाम हुने गरी पिटेकोलाई मात्रै हामीले हिंसा बुझेको छौँ। हिंसा भनेको आर्थिक हिंसाहरू हुनसक्छ, हिंसा भनेको राजनीतिक दलभित्र नेतृत्व गर्न नदिन सक्ने हिंसाहरू हुनसक्छ। यी सम्पूर्ण कुराहरूलाई हामीले चिरफार गरेर छिचोल्न सकिरहेका छैनौँ, होइन। र हिंसामा अब धेरै एउटा के भने चाहिँ घरभित्रको श्रीमान श्रीमतीको कुटाइ भनेको चाहिँ अब यो व्यक्तिगत कुरा होइन, यो चाहिँ सार्वजनिक अपराधको कुरा हो भन्ने कुराहरू अगाडि आयो, होइन। यसमा कानुन बन्नुपर्छ भन्ने कुराहरूमा राम्रो कुरा भयो, कानुनहरू आयो। यसमा चाहिँ बजेट छुट्याइनुपर्छ भन्ने कुराहरू बजेटहरू छुट्याइयो, केही चाहिँ एउटा सेल्टरहरू, सुरक्षित गृहहरू बनिनुपर्छ भनेर बन्यो। तर सुरक्षित गृहमा मलाई नै भोलि हिंसा भयो भने म जान्न होला, किनभने पछि सुरक्षित गृहमा 3 दिन बस्ने कि 4 दिन बस्ने, भोलि फर्केर त मैले मेरै घरमा आउनुपर्छ, मेरै घरको श्रीमानको चाहिँ एउटा सुरक्षा दिने संयन्त्रभित्र भोलि म अझ थप पीडित हुन सक्छु भने म सायद त्यो सुविधाहरू लिन हिचकिचाउँछु होला। भनेपछि यी सम्पूर्ण कुराहरूलाई पनि अध्ययन अनुसन्धानहरू सँगसँगै गर्नुपर्छ। नभएदेखि हामीले 2064 सालमा ल्याएको जस्तो लाग्छ मलाई यो घरेलु हिंसाको ऐनहरू, बेचबिखनकोहरू, अहिले बेचबिखनहरू र असुरक्षित वैदेशिक रोजगारी झन् बढेको छ। हेर्नुहोस् न, त्यो झन् कानुन छ, महिला आयोग छ, मानव अधिकार आयोग छ, कानुन छ भन्दैमा यो कुरा अटोमेटिक हुँदैन। डेस्टिनेसनहरू परिवर्तन हुन्छ, नयाँ तरिकाहरू आउन सक्छ। हिजो मुम्बईको बेचबिखनको कुरा गर्दै थियौँ भने आज केन्यामा बेचबिखन भइरहेको छ। खुले आम युएईको एम्बेसीको अगाडि महिलाहरूले चाहिँ 3 दिन 4 दिन बसेर ती दिसा पिसाब गरेर गर्नुपर्ने अवस्था भएर चाहिँ त्यो दिनुपर्ने कुराहरू छ। भनेपछि हिंसाको कुराहरूलाई हाम्रो आँखाको यो चस्मा खोलेर सम्पूर्ण हिंसाहरूलाई चाहिँ हेर्नु जरुरी छ, जुन हेर्न सकिरहेको छैनौँ हामीले।
राज्यको माइन्डसेटले यी कुराहरूमा ध्यान पुर्याउन सकेन भनिराख्दा राज्यको ध्यान त्यतातर्फ केन्द्रित गर्न के गर्न सकिएला?
अगेन मैले भने एउटा चाहिँ सेयर्ड रेस्पोन्सिबिलिटी, कलेक्टिभ एउटा रेस्पोन्सिबिलिटीको हामी कस्तो छौँ भने चाहिँ जनताहरू, नागरिकहरू आफूले गर्ने ड्युटी पनि निभाएको छैनौँ। घरभित्र, हाउस होल्डभित्र त राज्य बस्दैन नि त, होइन? घर परिवारभित्र त घर परिवारको सहयोग चाहिन्छ, नेटवर्कहरूको सहयोग चाहिन्छ, संसारको सहयोग चाहिन्छ, आदि चाहिन्छ र राज्यलाई घचघचाउनुपर्छ। हाम्रोमा चाहिँ धेरै राजनैतिक दल र राज्यलाई, सरकारलाई मात्रै चाहिँ दोष दिने प्रवृत्ति छ, त्यसको पनि पुनर्मूल्याङ्कनहरू हुनुपर्छ। र यस कुरामा चाहिँ कस्तो हुन्छ भने चाहिँ कति कति हामी चाहिँ छरिएका पनि छौँ कि जात जातिको मुद्दामा त्यही जात जातिको मानिसहरू गर्ने, मधेसको मुद्दामा त्यही मधेसकोहरू गर्ने, वैदेशिक रोजगारको मुद्दा पनि छुट्टै हुने, समग्रमा सबैजनाको एउटा सामूहिक कलेक्टिभ लिडरसिप हुनुपर्छ। यो विषयमा गर्ने, यो विषयमा आवाज उठाउने भन्ने कुरामा चाहिँ धेरै कमी कमजोरी छ नेपालमा। र नेपालमा औपचारिक समानताको लागि हामी सबै जुट्यौँ, भिड्यौँ, कानुनहरू बने, संरचना बने, तर त्यसले परिणाममा समानता रूपान्तरण गर्नलाई, महिलाहरूको जीवनमा परिवर्तन गर्नको लागि, रूपान्तरण गर्नको लागि थप कलेक्टिभ एक्सनहरू चाहिन्छ। त्यो चाहिँ ग्याप छ यसमा।
अब हामीले अहिले देखेको यथार्थता के हो भने अहिले यही लैङ्गिक समानताको विषयमा कुराकानी गर्ने जुन अग्रज महिलाहरू हुनुहुन्छ उहाँ नै घरभित्र शोषित भइराख्दा अथवा त्यही पुराना सामाजिक मान्यताहरूलाई नै पछ्याउँदै गइरहनु भएको छ। उहाँहरू बोलीमा एक थरी तर व्यवहारमा अर्को थरी भइरहेका अवस्थाहरू पनि देखिन्छन् नि।
छ, त्यस्तो छ। बाहिर समानताको कुरा गर्ने, भित्र चाहिँ म नछुने भएको छु भनेर बार्ने कुराहरू छ। बाहिर समानताको कुराहरू गर्नुहुन्छ, पार्टीभित्र बोल्न सक्नुहुन्न, सामन्ती प्रवृत्ति पार्टीभित्र छ। फ्युडल सिस्टमको बाहिर विरोध गर्नुहुन्छ, पार्टीभित्रको फ्युडल सिस्टमहरूलाई उहाँहरूले पनि चाहिँ बाहिर लैजानुहुन्छ। र महिलाहरू आफैले पनि आफू नेतृत्व आएपछि अरू महिलाहरूलाई चाहिँ ठाउँहरू दिनलाई धेरै समय लागेको कुराहरू छ। अरू महिलाहरूको लिडरसिपमा उहाँहरूले गर्नु सक्ने खालको प्रभावकारी योगदानहरू नदिइसकेको अवस्थाहरू छ। यो विषयमा पनि खबरदारी चाहिन्छ।
यदि यस्तो भएको खण्डमा त झन् महिलाको समानता कसरी पाउन सकिएला?
त्यसैले महिलाको यो 51% महिला जबसम्म उहाँहरूको समानता सुनिश्चित गरिँदैन, देशको शान्ति, अब समृद्धि, दिगो विकास सम्भव छैन। त्यसकारणले यो महिलाको विषय महिलाको मात्रै मुद्दा हुनुहुन्न। यो चाहिँ एउटा डेकोरेटिभ, एउटा चाहिँ यो 33% पुऱ्याइदियो, 41%, 40% पुऱ्याइदियो भन्ने भन्दा बियोन्ड जानुपर्छ यसको डिस्कसनहरू, होइन? भूमिकामा परिवर्तनहरू गर्नुहुन्छ। यो अधिकार दिने ठाउँमा पुरुषहरू मात्रै पनि हुनु भएन र महिलाहरूको चाहिँ महिलाहरूले पनि खालि महिलाकै विषयमा मात्रै कुराहरू गर्नु भएन के, व्यापारको कुरा गर्नु पर्यो, कृषिको कुरा गर्नु पर्यो, भ्रष्टाचारको कुरा गर्नु पर्यो, मुलुकको कुराहरू गर्नु पर्यो। महिलाहरूले पनि आफ्नो चाहिँ ग्रेजुएट गर्नु पर्यो आफ्नो हिजोको एडभोकेसी, हिजो हामी के विषयमा वकालत गरिरहेका छौँ, अब हामीले के विषयमा वकालत गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो के भन्छ नि माथिल्लो कानले उक्लिन सक्नु पर्यो। यो कुराहरूमा चाहिँ मैले अघि यहाँलाई निवेदन गरेँ, यहाँ एउटा महिलाले मात्रै गरेर अथवा एउटा राज्यले मात्रै गरेर, एउटा सञ्चारकर्मीले गरेर र महिला अधिकारकर्मीले मात्रै गरेर हुनेवाला छैन। यसमा कलेक्टिभ लिडरसिप चाहिन्छ। सबैजना मिलेर गर्न सकेनौँ भने कानुन त बन्यो, इफेक्टिभ भएन, संरचना बन्यो नि त। के अरे सेवागृहमा म नै सेवा लिन जाँदिनँ, किनभने त्यसको अगाडि र पछाडिको क्यालकुलेसनहरू, म्याथमेटिक्सहरू त्यसले मलाई झन् कसरी पीडित पार्न सक्छ भन्ने कुराहरू त छ नि त, होइन? त्यस कारणले म के भन्छु भने 107 8 वर्ष, 107 वर्ष शताब्दी बित्यो नि त महिलाको समानता, शिक्षा, स्वास्थ्य भनेको 107 वर्ष बित्यो, तर अहिलेको अध्ययन अनुसन्धान गर्दा अरू 118 वर्ष लाग्छ समानताको लागि भन्ने कुराहरू छ। भनेपछि अर्को शताब्दी पर्खिने कि सबैजना मिलेर चाहिँ सहकार्य गर्ने भन्ने कुरा हो।
कतिपय महिलाहरू आफू न्यायमा परेको खण्डमा तपाईँले अघि भने जस्तो आफ्नो घर परिवारको विरुद्धमा बोल्न नसक्ने कारणले गर्दा पनि पीडा सहिरहेको अवस्थामा त्यो पीडाबाट मुक्ति हुन सक्ने अवस्था कहीँ देख्नुहुन्छ?
देख्छु म, जरुर देख्छु।
यसमा के भने महिलाको कुराहरू महिलासँग मात्रै गऱ्यौँ र हामी प्रभावकारी हुन सकेनौँ। यो कुरा घर परिवारसँग, पुरुषहरूसँग गर्नु पर्यो र पुरुषहरू जति सबै पीडक, सबै बलात्कारी, सबै शोषक भन्ने हाम्रो जुन किसिमको माइन्डसेट छ त्योबाट पनि हामीले चाहिँ उन्मुक्ति लिनु पर्यो। महिलालाई सहयोग गर्ने पुरुषहरू, महिलाको विषयमा कार्यक्रम चलाउने तपाईँहरू जस्तो सञ्चारहरू, महिलाको विषयमा नीति ल्याउने चाहिँ जजहरू, सरकारहरू, राजनीतिक नेताहरू, उहाँहरूसँग सहकार्य अझ बढी गर्नुपर्छ। र जबसम्म पुरुष वर्गहरूलाई पनि यो धार्मिक गुरुहरूलाई, अरू यङ युथ लिडरहरूलाई, गुरु शिक्षकहरूलाई यस विषयमा हामीले सँगसँगै साङ्गो पाङ्गो एउटा बृहत बहसको लागि चाहिँ उहाँहरूलाई पनि एउटा पार्टनर बनाउँदैनौँ। नभएदेखि त हाम्रो कुरा, महिलाको कुरा महिलासँगै गर्छौँ, हामी त्यही झिनो मसिनो कुराहरू गरेर बसिरहन्छौँ, त्यही घरेलु हिंसाको कुराहरू गरेर बस्छौँ, जबकि हामीले चाहिँ फड्को मार्नुपर्ने ठुलो ठुलो छ, धेरै कुराहरू चाहिँ अगाडि गर्नुपर्नेछ।
अब कतिपय केसहरूमा के देखिन्छन् भने महिलाको समस्यामा अथवा पीडामा जो पीडक हुन्छन् त्यसको सहयोगीकै रूपमा महिला पनि देखिने गरेका छन्। महिलाले महिलालाई साथ नदिएसम्म यो समस्याबाट मुक्ति हुन सम्भव मिल्ला?
मिल्दैन। महिलाले महिलालाई साथ दिनुपर्छ। बेचबिखन गर्नेमा महिलाहरू हुनुहुन्छ, अहिले चाहिँ पनि हुनुहुन्छ, अहिले वैदेशिक रोजगारमा महिलाहरूलाई पठाउनेमा पनि महिलाहरू पनि हुनुहुन्छ। महिलाहरू सिटमा आएपछि अर्को सेकेन्ड जेनेरेसनलाई नेतृत्व नदिने पनि महिलाहरू पनि हुनुहुन्छ, भ्रष्टाचारमा पनि लाग्ने महिलाहरू हुनुहुन्छ होइन। त्यस कारण त्यो महिलाहरूमा चाहिँ सबै महिलाहरू चाहिँ राम्रो हुनुहुन्छ भन्ने पनि होइन। यो कुरामा पनि महिलाहरूलाई पनि चाहिँ एउटा चाहिँ न्यायको उसमा ल्याउनै पर्छ। तर महिलाले अर्को महिलालाई सहयोग नगरेसम्म, मिठो वचन नबोलिदिएसम्म, एउटा हात नदिएसम्म, अगाडि उसलाई चाहिँ यसो मोटिभेट नगरेसम्म चाहिँ अरू महिलाहरूलाई आउनु चाहिँ गाह्रो हुन्छ। उदाहरणको लागि वैदेशिक रोजगारीमा जाने महिलाहरू आजभन्दा 15-17 वर्ष अगाडि एउटा महिला पनि हुनुहुन्थेन। हामीले यति उहाँहरूसँग काम गऱ्यौँ कि तपाईँहरूले उहाँहरूलाई यति एउटा प्लेटफर्महरू दियौँ, बोल्ने ठाउँहरू बनाइदियौँ, उहाँहरूको सम्मान गऱ्यौँ। तपाईँहरूले लुक्नुपर्ने जरुरी छैन, तपाईँहरूले त घरभित्रको चुलो बाल्नुभयो र देशबाट पनि गरिबी निवारण गर्न 11% महिलाहरूले रेमिटेन्स पठाउनु भयो। तपाईँहरूले यसरी लजाउनु पर्ने, शर्माउनु पर्ने छैन भनेर त्यो गर्दा गर्दा आज उहाँहरू चाहिँ बलियोसँग आएर चाहिँ अन्तर्राष्ट्रिय जगतमा आवाज उठाउने हुनुभयो। चरीमाया तामाङ जस्तो मान्छेले चाहिँ अमेरिकाको एउटा पुरस्कार पाउनुभयो, अनुराधा कोइरालाले पद्मश्री पुरस्कारहरू पाउनुभयो। त्यसकारण एउटा महिलाहरूले अर्को महिलाहरूलाई तान्नु सकेन भने फेरि त्यो एकजना चरीमाया, एकजना अनुराधा कोइरालाले मात्रै पुग्दैन नि हामीलाई त। आम महिलाको जीवनमा परिवर्तन नआएसम्म हामीले त अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले महिलाको सपोर्ट झन् धेरै चाहिन्छ महिलामा।
अब हामीले महिलालाई महिलाको साथ सहयोग चाहिन्छ भनिराख्दा घर परिवारको सहयोग कतिको महत्त्वपूर्ण हुन्छ?
एकदमै ठुलो महत्त्वपूर्ण हुन्छ, असाध्यै ठुलो महत्त्व हुन्छ होइन। महिलालाई चाहिँ कति अब हामीले सुनेको के भन्दा त महिलाले ठुलो स्वरले बोल्नु हुँदैन, पोथी बाँच्नु हुँदैन, महिला भनेको अर्काको घरमा जाने जात, महिलाले किन धेरै पढ्न पर्यो र होइन, बाउको नाममा छँदैछ नि, श्रीमानले पालिहाल्छ नि, त्यो सुन्दै, त्यो देख्दै, त्यो पढ्दै हुर्केको नि त हामी त होइन। फल्नाको श्रीमानले त श्रीमतीलाई कुट्यो भनेको ए कुट्नु त एउटा स्वाभाविक कुरा रहेछ भनेर हेर्दै गरेको सन्दर्भमा अब परिवर्तन भइसक्यो। झन् नेपाल त एउटा यस्तो मुलुक भयो कि जसले चाहिँ दक्षिण एसियामा झन्डा गाडिसक्यो, एसिया प्रशान्त क्षेत्रमा झन्डा गाडिसक्यो भनेपछि परिवर्तनमा हामी फड्को मार्दै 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 गरिसक्यौँ। घरको संरचना चाहिँ जस्ताको तस्तै भयो भने त्यो महिला त बौलाउँछ नि त, अगाडि जाने कि पछाडि जाने। अब झन्डै 60% घर परिवारमा पुरुषहरू हुनुहुन्न होइन, कि भारतमा हुनुहुन्छ कि वैदेशिक रोजगारीमा जानुभएको छ। भनेपछि महिलाले त अब त घरको काम मात्रै गरेर भएन कि छोराछोरीको लागि चाहिँ स्कुल जानु पर्यो, सहकारीमा जानु पर्यो, विभिन्न तल निर्णय गर्ने प्रक्रियामा महिलाहरूको चाहिँ अहिले चाहिँ नोमिनेसनहरू भएको छ, देखि लिएर खेतदेखि लिएर लासकोदेखि दुनियाँभरिको महिलाहरूको चाहिँ भूमिका परिवर्तन हुँदै हुँदै गएको छ नि होइन। यस्तो सन्दर्भमा घर परिवारले पनि उहाँको परिस्थितिहरूलाई बुझेर उहाँहरूलाई सहयोगी भूमिका वातावरणहरू बनाइदिनु भएन भने त्यो महिला त विफल हुन्छ नि, सफल हुनै सक्दैन।
आफू सशक्त हुनु कतिको जरुरी छ?
अत्यन्त जरुरी छ। कतिपय महिलाहरूमा देखिएको कमजोरी त्यो पनि छ, आफूमा लगानी एकदमै कम गर्नुहुन्छ उहाँहरूले होइन। अहिले त झन् टिर्र फोन आयो, फोनको आवाज घन्किने गरी मोबाइल बजाउनुहुन्छ, फोटो खिचेर राख्नुहुन्छ, त्यो राम्रो कुरा हो। तर त्यो सँगसँगै उहाँहरूले आफू अध्ययन गर्नु जरुरी छ। आफ्नो जिल्लाको, आफ्नो प्रान्तको, आफ्नो समुदायको विषयमा तथ्याङ्क ABCD ठ्याक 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 भन्न सक्ने हुनुपर्छ। नभएदेखि त त्यो डेकोरेटिभ तरिकाले महिलालाई ल्यायो, किस्तीमा ल्याइदिएको, आरक्षणमा ल्याइदिएको पदमा बसेको महिलाहरूको क्षमता छैन भने अर्को हामीले फेरि गाली बेइज्जती सहनुपर्ने अवस्था हुन्छ। त्यस कारण महिलाहरूले यो आएको सजिलो कुरा होइन। हामीले उहाँले त 51% महिला मात्रै होइन, सारा मुलुकलाई चाहिँ एउटा रिप्रेजेन्ट गरिरहनु भएको छ। त्यो महिलाहरूको राम्रो काम र नराम्रो कामको दुवैको समीक्षा हुन्छ र नेपालले मात्रै होइन, दक्षिण एसियाले मात्रै होइन, एसिया प्रशान्त मात्रै होइन, विश्वले नै नेपालको परिवर्तनहरूलाई हेरिरहेको छ। त्यसकारण एउटा महिलाले के गर्नुहुन्छ, कस्तो एक्सन लिनुहुन्छ, कतिको उहाँहरू बोल्नुहुन्छ, कतिको बोल्नुहुन्छ, कतिको एउटा अर्को पार्टीको पनि राम्रो कुराहरूमा सहमत, विपदमा बोल्ने कुराहरू गर्नुहुन्छ, डेमोन्स्ट्रेट गर्नुहुन्छ, त्यो कुराहरूलाई त समीक्षा हुन्छ। इतिहासले फेरि यो कुराहरू चाहिँ ठिक गलत रहेछ भनेर गर्छ। त्यस कारण महिलाले आफूमा लगानी गर्नु पर्यो, सूचना पढ्नु पर्यो, सुन्नु पर्यो, जानकारी राख्न पर्यो, अध्ययन गर्नु पर्यो, नोटबुक बनाउनु पर्यो, होइन? यही कुरामा चाहिँ म एकदमै धेरै वकालत गरिरहेको छु कि कुर्सीमा त बस्नुभयो, कुर्सीमा बसिसकेपछि अगाडिको कुराहरूको लागि राज्यले लगानी गर्नुपर्ने छँदैछ, तर आफूले आफूलाई पनि लगानी गर्नुपर्छ।
अन्त्यमा अब भनिदिनुहोस् कि लैङ्गिक समानता तथा विकासको क्षेत्रमा महिलाको सुधार हुनको लागि, अघि आउनको लागि के के गर्नु पर्ला बुदामा?
एउटा चाहिँ हामीले अहिले मुलुकले के छ भने चाहिँ बाई 2022 हामीले चाहिँ यो लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ एउटा मिडल इन्कम कन्ट्रीमा चाहिँ हामी जाने भनेर सरकारले चाहिँ प्राथमिकतामा राखेको छ। अब पार्टीहरूले पनि अब चाहिँ आर्थिक क्रान्तिहरू गर्ने भनेको छ। यस कारण आर्थिक क्रान्ति गर्नमा 51% महिलाहरूलाई चाहिँ सेन्ट्रल स्टेजमा नराखिकन चाहिँ देशको इकोनोमिक डेभलपमेन्ट हुनेवाला छैन, होइन? त्यस कारणले गर्दाखेरि यो घरभित्र भात पकाएर बस्ने हाउसवाइफहरू भन्ने जुन शब्दहरू बोलिन्छ नि, त्यो शब्दहरूमा चाहिँ एउटा चाहिँ ग्रेजुएट हुन जरुरी छ। कसरी त्यो घरभित्रको हाउस होल्डभित्रको सारा महिलाहरूको चाहिँ सामाजिक, आर्थिक, राजनैतिक पहिचानहरूलाई बढाउन सकिन्छ, त्यसमा काम गर्नुपर्छ एक नम्बर। दुई नम्बरको कुरा, अब एक वर्षभित्र हामीले सबै ऐन नियमहरू संशोधनहरू गरिदिनुपर्छ, परिमार्जन गर्नुपर्छ, नभए खेर जान्छ। यी राम्रा ऐन नियम कानुनहरू प्रान्तहरूले के सिक्न सक्छ, त्यसको चाहिँ एउटा हामीले लिस्ट बनाउनुपर्छ। तेस्रो नम्बरको त्यो ऐन कानुन बनाएर कार्यान्वयन गर्नको लागि के कति पुँजी चाहिन्छ, कस्ता चाहिँ एक्सपर्टिज विज्ञता चाहिन्छ, कस्तो किसिमको अनुसन्धानहरू चाहिन्छ, के के चाहिन्छ भन्ने कुराहरूको पनि चाहिँ फेरिस्त हामीसँग हुनुपर्छ। चार नम्बरको कुरा चाहिँ माइन्डसेटमा परिवर्तन सँगसँगै गरिनुपर्छ। अब महिलाको विकास कानुनले मात्र लडेर हुँदैन, घरभित्रको भूमिका परिवर्तन गर्नुपर्छ। खाना पकाउने, लुगा धुनेदेखि लिएर सहयोगी हातहरू बढाउनुपर्छ। 5 नम्बरमा चाहिँ महिलाको विषयमा, समानताको विषयमा महिलासँग मात्रै कुरा गर्ने होइन, धार्मिक गुरुहरूसँग, खेलाडीहरूसँग, सञ्चारकर्मीहरूसँग, होइन, पुरुषहरूसँग गर्नुपर्छ भन्ने कुरा 5 नम्बरमा भन्न चाहन्छु। र 6 नम्बरको कुरामा चाहिँ के हो भने चाहिँ हाम्रो यो कामको संस्कारहरू चाहिँ परिवर्तन गर्नुपर्छ। सानो काम, ठुलो काम, कोही काम नगरिकन बस्नेछ, त्यसमा आमूल परिवर्तनहरू हुनुपर्छ। यो धेरै खर्च, यो तामझामको संस्कृतिहरूलाई हेर्नुपर्छ। त्यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ धेरै हामीलाई चाहिँ यो गहना र लुगाहरू लाउने कुराहरूमा चाहिँ मेकअप र फोटो त्यस्तोहरूमा जुन किसिमको प्रोजेक्ट गरिएको छ त्यो कुराहरू कमहरू गरिनुपर्छ। र महिलाहरू जो कुर्सीमा बसिसक्नु भएको छ, नेतृत्वमा आइसक्नु भएको छ, उहाँहरूको क्षमता अभिवृद्धिको लागि लगानी गर्नुपर्छ, होइन? यस्तो लिस्ट अरू अरू पनि हुन्छ होला, तर दुईटा मात्रै कुरा यति भनेको मध्येमा पनि दुईटा मात्रै कुराहरू गर्नु अझ छोट्याइदिनुहोस् न भन्ने यदि तपाईँलाई लाग्छ भने चाहिँ एउटा महिलाहरू जुन गभर्नेन्समा आउनु भएको छ, नीति निर्माणमा आउनु भएको छ, सांसद आदिमा आउनु भएको छ, ती महिला अथवा लोकल गभर्नेन्समा हुनुहुन्छ, उहाँहरूको क्षमता अभिवृद्धिको लागि लगानी गर्नुपर्छ। 2 नम्बरको अबको आर्थिक मुद्दामा महिलाको विषयहरूलाई चाहिँ सेन्ट्रल स्टेजमा ल्याउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हुन्छ, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।